यो चुनावी तालमेलको लागि मात्रै गठबन्धन भएको होइन। विगतमा भएका संसद विघटनबाट यो समीकरणको यो गठबन्धनको सरकार लाई गठन गर्ने कुरा आजभन्दा करिब 15 महिना अगाडि गठबन्धनको सरकार भयो र आउँदा स्थानीय लगायत प्रदेशका तिनै तहका सङ्घका चुनावहरूलाई गठबन्धनबाट लानुपर्छ भन्ने कुरा हिजै त्यसलाई तय गरेर गठबन्धन यो हिसाबले आएको हो। र त्यसलाई म धेरै कुरा नराखिकन अहिले राप्रपाका भाइ होनहार यो युवा भाइहरू भविष्य बोकेर केही बोकेर आफ्नो जीवनलाई अगाडि बढाउने हिसाबमा राप्रपा रही सबिन थापाको नेतृत्वमा जो 50 जना लगायतका युवा भाइहरू आउनुभएको छ, उहाँलाई गठबन्धनको उपमेयर लगायत हामी मेयरको तर्फ र उम्मेदवारको तर्फबाट विशेष आभार र धन्यवाद दिन चाहन्छौँ। यहाँहरू जुन उद्देश्यका साथले यो गठबन्धनलाई निर्वाचित बनाउनको लागि आउनुभएको छ, भोलिहरूको तपाईँहरूको समस्याको पनि तपाईँहरूको जीवनको संरक्षण लगायतका सबै कुरालाई हामीले व्यवस्थित रूपले पक्कै पनि हामी मेयर लगायतका हामी निर्वाचित पक्कै सुनिश्चित भइसकेको छ। त्यो आधारले यहाँहरूकालाई विश्वास व्यक्त गर्दै प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अहिले महिलाको तर्फबाट टोलको हिसाबले जमुना परिवारजीले, बहिनी जमुना परिवारले धेरै कुरा समस्याहरू राख्नु भएको थियो। यहाँ हामी निरन्तर हिजो मेयरबाट निर्वाचित हुने, म वडाध्यक्षबाट भरतपुर महानगरपालिका 21 को पार्वतीपुर पनि जनप्रतिनिधि अहिले गठबन्धनको उपमेयर भएको छु। यो ठाउँको विकास गर्ने कुरालाई हामीलाई काहीँ कतै सोधिरहनु पर्ने, के के गर्नुपर्ने भन्ने कुराको अध्ययन गर्न आवश्यक छैन। हामीले त्यसलाई निरन्तर हालसाल चुनावी कारणले हामीले राजीनामा दिएर उम्मेदवारीमा आएका छौँ। यो महानगरपालिकाको समग्र विकास, यहाँका पूर्वाधारदेखि सडकको विकास, यहाँ तपाईँहरूको वरिपरि रहेका गौरवका आयोजना लायकका विकास लगायत हाम्रा नागरिकलाई स्वास्थ्य शिक्षा लगायतका र व्यवसायमा आबद्ध गर्ने कुरालाई हामी निरन्तर अगाडि बढी विभिन्न कार्यविधि पास गर्दै हामी पुनः फेरि आवश्यक ठहर भरेर हामी गठबन्धनले उम्मेदवार बनाएको छ, त्यसलाई निरन्तर लानेछौँ। र मलाई लाग्छ यहाँ मैले धेरै पटक हिँड जानेको यो 11 नम्बर को वासीलाई विभिन्न तहबाट पनि समन्वय भई एउटा पार्टी पङ्क्तिमा रहँदै गर्दा साथीहरूसँग समन्वय भयो। समयको आवश्यकताले अहिले हामी गठबन्धन संयुक्त रूपले आएका छौँ। तपाईँहरू सबैसँग सहकार्य सद्भाव र चिनजान गर्ने अवसर भएको छ। हिजोको अवस्था तपाईँहरूको बाटोघाटो थिएन, विविध खानेपानीका कुरा थियो, बिजुलीका कुरा, टेलिफोनका लाइनका कुरा, विद्यालयको गतिविधिका कुरा, सबै कुराहरूको स्तर उन्नति 5 वर्ष बिचमा भयो भने तपाईँले आफैले भनिरहनु भएको छ। भोलिका त विकासलाई अझ अगाडि बढाएर योभन्दा उत्कृष्ट बनाएर तपाईँहरूको आवश्यकता चाहना अनुसारले यो ठाउँको दरबार चोकमा रहेको गणेश स्थानमा रहेका दलित लगायत अव्यवस्थित सुकुम्बासीहरूको व्यवस्थापन धेरै लामो कालखण्डमा धेरै पटकको यस्ता आवधिक निर्वाचन हो तथा संसदको निर्वाचन हुँदा धेरै वचनबद्धता गरेर गएका थिए। तर हामी निर्वाचित भइसकेपछि देशको विभिन्न निर्वाचन 6 महानगरपालिका मध्ये भरतपुर महानगरपालिकालाई दलित र सुकुम्बासी लगायत भूमिहीनहरूको व्यवस्था गर्नेलाई नेपालमा पहिलो छानिएको महानगरपालिका हो। त्यसै अन्तर्गत हामीले महानगरपालिका सबै वार्डहरूमा हामी सुकुम्बासीहरूको पहिचान गरी त्यसलाई निशा प्रमाण दिई तपाईँहरूको घर आँगन टोलमा सर्वे गरी तपाईँहरूले सञ्चार माध्यमबाट विभिन्न ठाउँमा वार्ड नम्बर 2 होस् अन्यत्र ठाउँहरूमा रातो लाल पूर्जा दिने कार्यक्रम भएको छ। तपाईँहरूको निशा प्रमाण लिएर बस्नु भएको छ। त्यो विधि र विधान अनुसारले रहेको तपाईँहरूको संरक्षण पहिला आफू नागरिकको सार्वभौम अधिकार र नैसर्गिक अधिकार भनेको त्यो ठाउँमा वासस्थान बस्नु र आफ्नो जीवन उपार्जन गर्नलाई सहज बनाउने नै र खाक र घाँसपात कपासको व्यवस्था गर्नुपर्ने राज्यको दायित्व हुन्छ। त्यो राज्यको दायित्व पहिलो स्थान भनेको स्थानीय निर्वाचन हो। तपाईँ हामीको माझभित्रै रहेका कसैका भाइ छोरा, कसैका दिदीबहिनी होला, कसैका विभिन्न इष्टमित्र होला, तपाईँहरूको माझबाट सबै कुरा बुझेर आएको हामी यही महानगरपालिकाका जन्मे हुर्क्यौँ। लामो समयसम्म हामी राजनीति र सामाजिक कार्य गरेर हामीले मेयरले फेरि पुनः आवश्यकता ठहर गरी रेणुदारलाई आवश्यक पर्यो र म वार्ड अध्यक्षबाट अगाडि बढ्दै गठबन्धनले मलाई उपमेयर दिएको छ।
त्यस्तै तपाईँहरूको गठबन्धनको नेतृत्व पनि यहाँ भएको छ। अहिलेको निर्वाचनको आचार संहिताको कारणले तपाईँहरूलाई जुन निशा प्रमाण लगायतको सर्वेहरूको कामलाई निरन्तर भइरहन्थ्यो, यो चुनावी आचार संहिताको कारणले रोकिएको छ। हामी अब 10-12 दिन मात्रै बाँकी छ। हाम्रो रिजल्ट परिणाम आइसकेर हामी निर्वाचित भइसकेपछि त्यो निरन्तर गरिने विकासका कार्य र तपाईँहरूलाई अव्यवस्थित रूपले बसेको अन्यत्र रातो लाल पूर्जा दिने क्रममा हामी नेतृत्व तहको कुनै पनि कसर नराखिकन यथाशीघ्र तुरुन्तै हामी आचार संहितालाई समापन भइसकेपछि हामी जनप्रतिनिधि भइसकेपछि त्यसलाई निरन्तर हामी लगी जुन तपाईँहरूको इच्छा र चाहना छ त्यो हामीले पुरा गर्नेछौँ र त्यसलाई हामी प्रतिबद्धता अहिले मेयर साहबको प्रत्याशीले पनि राख्नुहुनेछ। मैले उपमेयरको प्रत्याशीले पनि यो कुरालाई हामी विकास, यो महानगरपालिकाको विकासको कुरा सबै कुरालाई हामीले चिनजान पहिचान छ। हामी टोल टोलमा 5 वर्षभित्र पुगेका छौँ। यसका भूगोल र संस्कृति र विभिन्न ठाउँमा बसोबास गरेको हरेक ठाउँमा 29 वार्डमा हामी पुगेका छौँ। हामीलाई काहीँ कतै केही सोधिरहनु पर्ने अवस्था छैन। त्यस कारणले यहाँहरूले यसलाई एउटा आश्वासन होइन, हामीले भएका विकासलाई निरन्तर गर्ने, यहाँ भएका गौरवका आजलाई पूर्ण गर्ने। यो भरतपुर महानगरपालिका देशको मध्यभागमा रहेकोले यसका हरेक विकास र समृद्धि यहाँको नागरिकहरूलाई उच्च नागरिक र एउटा चेतनशील नागरिक बनाउनु पर्ने र दायित्वमा हामी त्यसलाई अगाडि बढाई सर्वाङ्गीण विकासमा हामी एकजुट भएर हिजो पनि आएका छौँ, भोलि पनि त्यसलाई निरन्तर गर्छौँ भन्ने प्रतिबद्धता राख्दै र अन्तमा यहाँहरूको आजको यो कोण सभा, यो 11 नम्बर भएको अत्यन्तै महत्त्वपूर्ण कोण सभा, अब उम्मेदवार यो रेणु दाहाल र चित्रसेन लगायत युवराज लगायतका अन्य सदस्य होइन, तपाईँहरू जो जो उपस्थिति हुनुभएको छ यो गठबन्धन रहेका उम्मेदवार हामी हौँ, हामी साझा उम्मेदवार हौँ। यो माओवादीको, नेपाली काङ्ग्रेस हो, यस एमालेको विभिन्न तहले भन्ने होइन, तपाईँ हामी सबैको उम्मेदवार, हाम्रो साझा उम्मेदवार यी गठबन्धनको उम्मेदवार हो। अब हामी उम्मेदवार भएर आफ्नो घर दैलो र घर आँगनमा छरछिमेकीमा गएर विजय गराउनु पर्नेछ भन्ने दायित्वको साथ यहाँका राजनीतिक सर्वदलीय नेतृत्व अत्यन्तै परिपक्व यो गठबन्धनको संयोजक पनि हुनुहुन्छ। हिजोको सेवानिवृत्ति गरेर नेपाल सरकारको सेवा गरी आउनुभएका अमरबहादुर लामा अत्यन्तै आदरणीय अग्रज हुनुहुन्छ। उहाँले पक्कै अन्य दलकालाई समायोजन गरी यसलाई अब भोलिका दिनमा यो र ऊ पार्टी कसले नेतृत्वको वडाध्यक्षको वडा सदस्य नभनिकन सबै हाम्रै उम्मेदवार हो, हामी नै त्यसका उम्मेदवार हौँ भन्ने उद्देश्यका साथ यहाँहरू लाग्दै हुनेछ र यो विजय प्राप्ति यहाँहरूको हुनेछ भन्ने कुरा राख्दै बिदा हुन्छु। हस्त धन्यवाद। जय नेपाल, अभिवादन।